म तिम्रो लागि बनबासमा बसिरहेको छु, जानु पर्दैन होइन। हामी अब यहीँ नै दर्शकसँग बस्नुपर्छ हामी। या त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ। भदौ 21 गते रामायण लेखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पलजी चाहिँ तपाईँको लागि हार्न तयार हुनुहुन्छ क्या? अब प्राय अरूमा पूजाको जोडी जोसँग गरे पनि सबैजना नहार्न सक्छन्, तर पलजी हार्नुहुन्छ। खास के छ यो?
होइन, पलसँग
जादु।
जादु के छ होइन?
म सिकाउँछु 1मा र 2को कुरा गऱ्यो भने पनि लगभग
तर सुन्दा चाहिँ नमजा लाग्ने कि, पुरै गाली गरिरहेको छ होइन, तँ यस्तो तँ उस्तो तँ होइन त यता त पख राघव आउँदैछ पख होइन। अनि त्यो सुन्दाखेरि चाहिँ अब मै हो राघव मै कान्छ, तै पनि पूजाको मुखबाट त्यो कस्तो नमजा लाग्ने मलाई चाहिँ।
जनकपुरमा राम र सीताको भेट भएको होइन, अनि हामीले पूजा त्यहीँबाट गऱ्यौँ होइन। अनि म सिकाउँछु कहाँ गरेको थाहा छ हामीले पूजा?
मनोकामना
मनोकामना जोडी पूजा गर्न नहुने है, त्यति बेला हामी छुट्यौँ नि त। अनि योपालि राम र सीताको जोडीमा पूजा गरेको छ ढुक्क छु म। कुनै पनि हिरोले चाहिँ पललाई जित्न सक्दैन डान्सलाई, यो चाहिँ म लेखेरै दिन्छु।
सर यो डान्स गरौँ यो डान्स गरौँ भन्नुहुन्छ उहाँहरूले, त्यो दर्शकहरूले चाहिँ रावण यो गरौँ यो गरौँ भन्नुहुन्छ क्या। सो उहाँहरूलाई चाहिँ आफूले उहाँले चाहिँ मनदेखि नै उहाँले एक्सेप्ट गरिसक्नु भएको छ क्या यो स्टेपहरू, यो गीतलाई होइन। शिवजीको लिङ्ग छ अगाडि, शिवजीलाई हामीले पूजा गरिरहेको छौँ, शिवजी नेपालमा शिवजीलाई मान्नुहुन्न र होइन। अनि राम सीताको कुरा भएको छ, रावणको कुरा भएको छ, नेपालमा मान्नुहुन्न र होइन। अनि जुन टिजर ट्रेलरमा हामीले देखाएको छौँ तराई मधेसको स्टोरी हो, तराई के नेपाल होइन र, मधेस के नेपाल होइन र?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। Sushant KC live in Columbus, Ohio, USA.
This is Sushant KC र म आउँदैछु Columbus, Ohio.
September 7th, Saturday at Canberra Live, Columbus, Ohio. Door opens at 7 p.m. Grab your tickets now. Paul Shahको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
यो त्रेता युग होइन जहाँ रामले जित्छ रामायण लेखिन्छ, यो कलियुग हो जहाँ रामायणले जित्छ र रामायण लेखिन्छ। ओ रावणले जित्छ अनि रामायण लेखिन्छ। ओ my god, what a trailer होइन?
Oh my God.
यो लाइन सुन्दाखेरि चाहिँ हुन्छ नि, मतलब यो सुन्दाखेरि जिउै श्रृङ्ग हुन्छ क्या, अँ भने जस्तो। अनि ट्रेलर हेरेपछि त अभियसली अब त्यो हामीले भन्नै पर्दैन कि त्यो के हुन्छ, किनकि अहिले रामायणको हरेक चिजले हरेक सामग्रीले यस्तो बनाइरहेछ कि के भन्ने कि अब शब्द कहाँ खोज्न जाने, अब नयाँ शब्द के खोजेर ल्याउने यसको बयानको लागि भन्ने भइरहेछ होइन। पूजाजी जाऊँ न हजुरबाटै, के खोज्ने अब रामायणको लागि शब्द कस्तो खोज्ने हामीले?
यो रामायण भन्ने बित्तिकै एउटा हार्डवर्क नै भन्न चाहन्छु म फर्स्टमा होइन, किन सबको मेहनत थियो, एकदमै दुःख नै गरेको भनौँ न यो प्रोजेक्ट होइन। मैले आफ्नो हिसाबमा दुःख गरेँ भने पलले आफ्नो हिसाबमा एज आफ्नो एक्टको हिसाबमा होइन, र कस्तो खालको ठाउँमा थियौँ भने जब कि सहज हुने ठाउँ नै थिएन, त्यस्तो ठाउँमा पनि हुन्छ नि घाम पानी त कुरै नगरौँ होइन, यति साह्रो गर्मी ठाउँ कि अब डायलग बोल्दाखेरि पनि ह्या छिटो भइदियो हुन्थ्यो, टेक छक्कै हुन्थ्यो भन्ने खालको ठाउँमा थियौँ होइन। र पनि त्यो चिजलाई बिर्सेर होइन यतिसम्मको आज यो ट्रेलर हेर्दाखेरि पनि यतिसम्म बन्ला भनेर म आफैले भन्दा किन सबैको मेहनतै हो जस्तो लाग्छ क्या होइन। अनि ऊ आफैमा पनि पलको कुरा गऱ्यो भने एज अ डबल क्यारेक्टरमा आफैमा च्यालेन्जिङ छ होइन। अनि त्यो भएर रामायण सुरुवातदेखि नै एकदमै मेहनत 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 मेहनतले आज दैन पनि मेहनत नै छ।
पलजी के शब्द खोज्ने होला त?
के शब्द भन्नु न, ट्रेलर कस्तो लाग्यो तपाईँलाई ट्रेलर चाहिँ?
मैले भने नि त हरेक रामायणको सामग्रीहरू यस्तो दिन प्रतिदिन यस्तो आउँछ कि हामीले के शब्दहरू चाहिँ खोजेर बयान गर्ने भन्ने कुराहरू आउँछ कि, त्यही भएर के छ त हजुरको मनमा चाहिँ कस्तो शब्दहरू चाहिँ ल्याउने त अब हामीले?
अहिले त त्यही नै हो, अब या त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ। भदौ 21 गते रामायण लेखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि लेखिनेवाला छ होइन त पूजाजी? लेखिँदैन त, यो त अलरेडी
एकदम लेखिन्छ, दर्शकको साथ छ भने त भदौ 21 त भदौ 21 मात्रै किन होइन दसैँसम्म लेखिन्छ नि।
दसैँसम्म तिहारसम्मै लेखिन्छ नि होइन। अब लेख्ने कुरा छँदैछ होइन। यो जस्तो कि यो सामग्रीहरू आइराख्दाखेरि अब गीतको कुरा गरौँ न होइन, अस्ति भर्खर त्यो गीत आयो, गीतको यति राम्रो क्रेज छ कि, यति राम्रो क्रेज छ कि, तर कोही कोही यस्तो हुँदो रहेछ कि किन मौलिक नेपालमै सुटिङ गरेर नेपालमै भएको कुराहरूलाई नि अलिक मौलिक होइन भनेर मान्नु हुँदो रहेछ क्या कसै कसैले चाहिँ। यो कुरामा चाहिँ पलजी हजुर के भन्नुहुन्छ र कुन
कुन हिसाबमा मौलिक भएन भन्ने कुरा हो क्या। शिवजीको लिङ्ग छ अगाडि, शिवजीलाई हामीले पूजा गरिरहेको छौँ, शिवजी नेपालमा शिवजीलाई मान्नुहुन्न र, होइन? अनि राम सीताको कुरा भएको छ, रावणको कुरा भएको छ, नेपालमा मान्नुहुन्न र, होइन? अनि जुन टिजर ट्रेलरमा हामीले देखाएको छौँ तराई मधेसको स्टोरी हो, तराई के नेपाल होइन र, मधेस के नेपाल होइन र? पहाडमा र हिमालमा बन्ने फिल्म चाहिँ मौलिक फिल्म, अनि तराईमा बन्ने फिल्म चाहिँ नेपाली होइन र? सो यही नै दर्शकलाई नै क्वेसन गर्न चाहन्छु र जसले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ, यो चाहिँ नेपाली फिल्म होइन, मौलिकता नै बिर्सियो, अनि कहाँ अब इन्डियनको कपी गरे, इन्डियन कपी गरे होइन, हामीले चाहिँ तराई मधेसको होइन 2 नम्बर प्रदेशमा हामी सुटिङ गरेका छौँ। सम्पूर्ण जति मधेसमा हुनुहुन्छ नेपालीहरू सम्पूर्णलाई चाहिँ हामीले चाहिँ को उहाँहरूको सबैको फिल्म हो यो, होइन? सो यसरी चाहिँ हेर्नुपर्छ हामीले। मधेसवासीको लागि हामीले फर्स्ट टाइम हामीले चाहिँ एउटा पुरै फिल्म नै बनाएका छौँ। त्यसमा अब पहाडदेखिको स्टोरी पनि छ, सबै चिज छ, तर मेन भनेको मधेसमा बस्ने त्यो क्यारेक्टर छ वैदेही, कान्छा, होइन? सो त्यो चिजहरूको माया प्रेम, होइन? वैदेही र वैदेहीलाई चाहिँ अब कसको हुन्छ वैदेही, कान्छाको हुन्छ कि राघवको हुन्छ, त्यो चिजहरू इन्ट्रेस्टिङ छ एकदमै। त्यही नै हो, अब त्यही भन्न चाहन्छु, यो एकदमै टिपिकल एकदम नेपाली फिल्म नै हो यो। हामीले हेर्दा मात्रै हाम्रो नजर कुन नजरिया कस्तो छ भन्ने कुरा हो कि हामीले चाहिँ इन्डियन नै हो यो फिल्म, यो सबै दारी नक्कली छ यता छ भनेर चाहिँ हामीले मेन्टली हामी त्यसरी हेऱ्यौँ भने चाहिँ मेन्टालिटी त्यो भयो भने चाहिँ सबै फेक लाग्छ। तर यो नेपालकै फिल्म हो, नेपाली मौलिकताले भरिपूर्ण फिल्म हो, तराईमा भएको फिल्म हो। मधेसमा को रहनसहन रीतिरिवाज कस्तो हुन्छ त्यो हिसाबमा हामीले चाहिँ हेर्नुपर्छ फिल्म, नेपाली फिल्म नै हो। मधेसी कल्चर कस्तो हुन्छ भनेर चाहिँ हामीले हेर्नु मन छ, त्यो हिसाबमा हेर्छौँ भने चाहिँ एकदम तपाईँहरूलाई मनपर्छ, नेपाली फिल्म नै हो यो चाहिँ।
कसैको अगाडि मन नहारेका पल शाहले पूजाकै अगाडि मन हार्न चाहिँ किन मन लाग्छ? किन किन पलजी?
कान्छालाई एकदम हार्न मन छ यसपालि, कोहीसँग नहार्ने मान्छे वैदेहीको लागि हार्न मन छ र same at the same time राघवलाई पनि हार्न मन छैन फेरि वैदेहीको लागि, होइन?
हजुर,
वैदेहीको लागि न राघवले हार्छ न कान्छाले, दुईजनाले हार्छन्, होइन होइन, वैदेहीको लागि चाहिँ राघवले नै हार्छ, कान्छाले हार्छ वैदेहीको लागि, तर पाउने चाहिँ कसले त्यो चाहिँ भदौ 21मा थाहा हुन्छ।
न पलले हार्छ हजुर, पलजी चाहिँ तपाईँको लागि हार्न तयार हुनुहुन्छ क्या? अब प्राय अरूमा पूजाको जोडी जोसँग गरे पनि सबैजना नहार्न सक्छन्, तर पलजी हार्नुहुन्छ। खास के छ यो? के छ
होइन, पलसँग
जादु
जादु के छ होइन?
म सिकाउँछु 1मा र 2को कुरा गऱ्यो भने पनि लगभग मायाकै लागि हामीले उस गरेका छौँ भने यसमा पनि लगभग त्यही नै माया छ क्या। अनि झन् अझै मिठो माया छ जस्तो लाग्छ मलाई होइन। अझ मलाई म सिकाउँछु 2को पल र छाया चाहिँ एकदमै मनपर्छ, अझ मेन भन्यो भने होइन। अनि त्यो अहिले पनि टिकटकमा कति डायलगहरू पल र मेरो छ क्या, अनि त्यो सुन्दाखेरि अहिले जस्तो फिल हुन्छ होइन। अनि जुन अहिले रामायणमा हेर्दाखेरि पनि त्यो तडपहरू, त्यो हुन्छ नि रिसहरू, पलकै छेउमा होइन, पल नै हो तर थाहा छ अर्को हो भने अब अर्को राघव क्यारेक्टर छ भने, ए सरी कान्छाको क्यारेक्टर छ नि त्यहाँ उसलाई त्यो तँ भन्दाखेरि होस् या के भन्दाखेरि अड फिल लाग्थ्यो होइन, किनभने त्यो चिज छैन नि त, हामी अहिलेसम्म गरेको थिएन।
एकदम गाली गरेको छ मलाई यसपालि वैदेहीले चाहिँ तँ तँ भनेर यति अब कान्छालाई त बहुत गाली गर्नुभएको छ उहाँले,
हो, गाली गाली
त्यो अड लाग्ने किनभने अहिलेसम्म त्यो नगरेको मायाको कुरा मात्रै गरेको मान्छे हो नि त। अनि त्यो हुँदा नि कस्तो अप्ठ्यारो लाग्दै थियो, तर पनि फिल्ममा हेर्दा चाहिँ मजा आउँछ।
त्यो गाली सुन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन? मलाई नै अप्ठ्यारो लाग्थ्यो पूजाले
तिमीले योपालि मलाई गाली गर्यो है भनेर उसले मलाई,
म चाहिँ पूजालाई अड नहोस् भनेर चाहिँ म इजी नै गरिदिन्थेँ धेरै चिज, गाली गरेर मजाले मलाई गाली गरेँ रिसाउ मसँग भन्थेँ नै मैले, तर सुन्दा चाहिँ नमजा लाग्ने कि पुरै गाली गरिरहेको छ होइन, तँ यस्तो तँ उस्तो तँ तँ होइन, तँ यता तँ पख राघव आउँदैछ पख होइन।
ए,
अनि त्यो सुन्दाखेरि चाहिँ अब मै हो राघव मै हो कान्छा, तै पनि पूजाको मुखबाट त्यो कस्तो नमजा लाग्ने मलाई चाहिँ, तर कान्छा क्यारेक्टर त्यस्तै नै छ।
अब पत्रकार बनेर साथ सहयोग चाहिँ कसलाई गर्ने हो त? सायद अब गर्ने त पलजीलाई नै हो होइन? अनि राघव कि कान्छा होइन, त्यो पनि अब भन्न त भन्नुहुन्न होइन, तर पत्रकार बन्दाखेरि पनि खुबै राम्री देख्दो रहेछ। हामीलाई त फ्लप खुवाइदिन, हामी त को हो भनेर।
तिमीहरू त भर्खर आएकोहरू हो नि। अनि म त अलरेडी कति 3-4 वर्ष नै काम गरेँ टेलिभिजनमा होइन। अनि जहिले त्यति बेला पनि पत्रकारहरूको लागि एउटा जुटबाट पनि हामी काम गरिन्थ्यो होइन। मलाई सबभन्दा माया गर्ने एकदम नारायणपुरी सर हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम मलाई सपोर्ट गर्नुहुन्थ्यो त्यो टाइममा होइन। र त्यो फेज र मलाई त्यो फिल्ममा काम गर्दाखेरि फेरि त्यही यादहरू पनि आएको थियो। तर त्यो जोस चाहिँ अलिकति कस्तो हुँदाखेरि त्यो टाइमको र अहिलेको चाहिँ अर्कै खालको फिल हुन्छ, अझ हिरोइनवाला आउँथ्यो भने त्यो टाइममा, तर त्यसलाई पनि मिसाएँ मैले।
पूजा र पलको चाहिँ के हुँदो रहेछ भने एकदम कम्बिनेसन टक्क हुँदो रहेछ। अस्ति पलजीले पूजालाई कुर्नुभयो, आज पूजाजीले पलजीलाई कुर्नुभयो होइन?
होइन, पलले मलाई फोन गराएको थियो, पलले मलाई फोन गराएको थियो, कहाँ हो तिमी आएपछि मलाई भन है भनेको थियो क्या त्यो।
होइन, म आउन लागेको थिएँ, अनि तर फेरि मैले चाहिँ हाम्रो मिडिया कोअर्डिनेटरलाई फोन गरेँ, अनि यहाँ चाहिँ पूजाजी आउनु भएको छैन भन्नुभयो। अनि पूजा निक्लेपछि म आउँछु भनेर चाहिँ अनि पूजालाई फोन गरेँ, पूजा निक्लेपछि बल्ल आउँछु भन्दा फेरि म अलिकति हल्का यो ड्रेसको अलिकति पुगेको थिएन, अनि त्यो लिएर आउँदाखेरि लेट भयो।
तर जति अस्ति हजुरले कुर्नु भएको थियो नि त्यति त्यति नै पूजाजीले कुर्नुभयो, किनभने पूजाजी पनि हामी सँगसँगै आइसक्नु भएको थियो। अनि उहाँले आज त तपाईँ किन छिटो भनेको, अस्ति म कुर्नु परेको थियो नि त, त्यही भएर म कुर्छु रे कि, उसले आफै भन्नुभएको के, त्यही भएर
Sir thank you Puja.
होइन होइन, यस्तो हुन्छ, म हामी कलाकारलाई कति बेला के कारणले ढिलो भइरहेको हुन्छ, मलाई नि अस्ति त्यस्तै भएको थियो क्या, अब त्यो हुन्छ नै।
कुर्नु भयो कि।
अब
अब गीतको त्यो
काटेँ यस्तो कि म हिजो राति आइपुगेँ दुबईबाट, 4 बजे नेपालमा ल्यान्ड भयो, घर आउँदा त्यही 4 बजे हो, 3 बजे ल्यान्ड भएको थियो।
ए साँच्चै दुबईबाट
अनि आजको लागि के तयारी केही नै थिएन मेरो, अनि सबै दुबई गएको थिएँ नि, जनकपुर, अनि कुण्डल सुन्डल यताउति
तिमी कहाँ थियो? होइन, दुबईबाट फेरि कहाँ गएको भन्थ्यो नि? अनि जनकपुर पुगेछ।
जनकपुरबाट रामायणको सुरुवात भएको थियो होइन, अनि फेरि जनकपुरबाट नै आएर रामायणको ट्रेलर हेऱ्यो।
हो नि, सुन है एउटा कुरा हुन्छ, जनकपुरमा राम र सीताको भेट भएको होइन, अनि हामीले पूजा त्यहीँबाट गऱ्यौँ होइन।
वाओ, कस्तो
अनि महेश गाउँमा कहाँ गरेको थाहा छ हामीले पूजा?
मनोकामना
मनोकामना जोडी पूजा गर्न नहुने है, त्यति बेला हामी छुट्यौँ नि त। अनि योपालि राम र सीताको जोडीमा पूजा गरेको छ नि, ढुक्क छु म, हामी सँगै हुन्छ।
भनेको बुझ्नुभयो उहाँले।
छुट्टिनु पर्दैन अब।
छुट्टिँदैन,
मनोकामना चाहिँ प्रेमी जोडी चाहिँ जानुहुन्न अरे कि त्यहाँ।
हुँदैन हुँदैन रहेछ यार। होइन, यस्तो भन्दा रियल होस् या रिल, किनभने एउटा मायाको जोडी या फिल्म बनाउनु लागेको हो नि त, प्रेमको फिल्म बनाउनु
ए
त्यो त
हामी दुइटाले पूजा गरे हो नि त होइन। अनि अहिले चाहिँ राम सीताकोमा पूजा गरेको थियो, त्यहाँ छुट्टिनु परेन, दुवैजना बनबास गएको थियौँ क्या। अब चाहिँ दुवै पहिला चाहिँ एक एकलै बनबासमा बस्यौँ होइन, अब चाहिँ दुवैजना जाने,
कहाँ बनबास जाने हो?
अब त सँगै जाने, अब त जहाँ गए सँगै जाने।
ए कस्तो कस्तो हुन्छ फेरि बनबास जीवन थाहा छ कि छैन? अब यस्तो परी जस्तो मान्छेलाई बनबास जीवन बिताउन गाह्रो पनि होला।
वनवास होइन, म तिम्रो लागि वनवासमा बसिरहेको छु, जानु पर्दैन होइन, हामी अब यहीँ नै दर्शकसँग बस्नुपर्छ हामी।
त्यसको लागि
देख्नुभयो यति माया तपाईँलाई जान, वनवास नजानु तपाईँ।
होइन नि, त्यो त हुँदै हुँदैन, सधैँ सधैँ कालो नजर लाग्दैन, सधैँ भगवान्को राम्रो नजर पनि लाग्छ।
गीतमा पलजीको एक्सप्रेसन देखेर त म त कसम तर्सेँ हो।
है।
त्यो एक्सप्रेसन, त्यो एनर्जी, अनि त्यसपछि त्यो हरेक कुरा के त्यो मतलब कसरी अब हुन त त्यहाँ कति मेहनत छ कति दुःख छ भनेर हामीले एक्सप्लेन गर्न सक्दैनौँ होइन, हामीले त हेर्ने मात्रै हो। तर पनि त्यो हेरेर चाहिँ हामीलाई त जिउ जस्तो हुन्छ नि रौँ उम्रिरहेको थियो कि गुजबम्स धेरै आइरहेको थियो कि म त फर्स्ट टाइम हेर्दाखेरि पनि त्यो एनर्जी। यसो त पलजी वनवासबाट आइसकेपछि पलजीको एनर्जी हरेक दिन बबाल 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 हुँदै नै गएको छ होइन?
त्यो होइन, त्योभन्दा नि बवाल चाहिँ अगाडि पनि थियो, एउटा गीत थियो होइन, उसले त्यो भुइँ नै फुट्ला झन् नाचेर रहेछ कि, त्यो एउटा म्युजिक भिडियो रहेछ, पहले नाचेर म बेहोस भएको थिएँ म, त्यो लकडाउनको टाइममा पनि मैले डर हेरेको थिएँ होइन, यस्तो इनर्जी यस्तो इनर्जी। अनि यो गीतको टाइममा पनि के इनर्जी भने नि, तिमीले त लास्ट पार्टको हेर, त्यो बिहानको 6-7 बजेको हो क्या त्रिशुलवालासँग नाचेको, हामी थाकेर अब लुगा लाएर म निस्किसकेँ, उसको इनर्जी त्यही नै छ क्या, बुझ्यौ नि।
त्यो 24 घन्टा नै क्रस भइसकेको थियो
अब अनि यहाँ बोल्दा छुच्चो लाग्ला के लाग्ला होइन, इन्डस्ट्रीमा कुनै पनि हिरोले चाहिँ पललाई जित्न सक्दैन डान्सलाई, यो चाहिँ म लेखेरै दिन्छु।
त्यो सोही सोइला गीतमा उहाँको त्यो के अरे एक्सप्रेसन यसै अगाडि त्यो खत्रै थियो हुन त।
होइन। उसले भनेको चाहिँ हाम्रो रामायणको सङको रामायणको त्रिशुलवाला छ नि डान्स,
होइन, जुनै पनि भन,
ए
त्यो चाहिँ बिहान हामी ठ्याक्कै 6:30 बजीतिर गरे हो, 7 बजीतिर कन्टिन्युसली। हामी चाहिँ होल डे होल नाइट, अनि बिहानसम्म हामी 10 बजीसम्म सुटिङ गरेको थियौँ।
कन्टिन्यू रातभरि क्या।
त्यो बिहानको त्यो एनर्जीको कुरा गरेँ, त्यस्तो हुन्छ। अब एक्टरले हामीले चाहिँ अब एउटा आर्टिस्ट एउटा क्यारेक्टरमा काम गर्नुपर्छ, त्यो क्यारेक्टर चाहिँ लो हुने बित्तिकै त सबै सक्यो नि त फेरि, जति रातको 24 घन्टा होइन 36 घन्टै होस् 48 घन्टा होस्, तर त्यो क्यारेक्टरले चाहिँ त्यो आफ्नो काम बिर्स्यो भने त, एक्सप्रेसन बिर्स्यो भने त सकियो। हामीले अहिले हेर्दाखेरि चाहिँ मजा आउँथेन, तपाईँलाई गुजबम्स आउँथेन। त्यसको लागि तपाईँहरूको लागि हामी दर्शकको लागि चाहिँ हामीले काम गर्ने हो। सो त्यो एक्सप्रेसन चाहिँ मैले छोड्नुहुन्न। मलाई गाह्रो भएको थियो, मलाई चाहिँ निन्द्रा लाग्थ्यो, म थाकेको थिएँ होइन, म चाहिँ उभिन सक्दैन थिएँ, तर गर्नुपर्छ, मैले गर्नुपर्छ भनेर चाहिँ अनि दौडधुप गरिन्छ कामको लागि त हामी होइन, यही कामको लागि त बाँचिरहेछौँ, त्यही त हो नि।
त्यही मेहनत त्यही एनर्जीले गर्दाखेरि होला पलजीलाई माया गर्ने दर्शकहरू यति बढ्नु भएको छ, यति बढ्नु भएको छ कि त्यो के अरे कुरा गरी साध्यै छैन।
दुबईमा पनि एकदमै राम्रो यो गीतले रेस्पोन्स राम्रो पायो। इभन म त्यहाँ जाने बित्तिकै सर यो डान्स गरौँ यो डान्स गरौँ भन्नुहुन्छ उहाँहरूले, त्यो दर्शकहरूले चाहिँ रावण यो गरौँ यो गरौँ भन्नुहुन्छ क्या। सो उहाँहरूलाई चाहिँ आफ्नो उहाँले चाहिँ मनदेखि नै उहाँले एक्सेप्ट गरिसक्नु भएको छ क्या यो स्टेपहरू, यो गीतलाई होइन। अनि जहाँ जाँदा पनि रावणमा गीत गरौँ न भन्ने होइन, हामीलाई यो चाहियो यो चाहियो भन्ने, अनि त्योहरू एकदमै दर्शकको माया पाएँ यसपालि। दुबईका सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदमै thank you. अनि म अझै अनाउन्स गर्न चाहन्छु होइन, 6 सेप्टेम्बरदेखि अल मिडल इस्टमा लाग्दैछ, इभन मलेसियामा पनि, दुबई, कतार, मलेसिया, बहराइन सबैतिर लाग्दैछ, साउदी अरबमा पनि लाग्ने कुरो छ। अनि हेर्नु होला भन्न चाहन्छु र हामी सायद सन्डे आउन सक्छौँ।
आउन पनि सक्छौँ, आउनै पर्छ होला, आउन सक्छौँ होइन, आउनै पर्छ होला।
हजुर, 8 सेप्टेम्बरमा, 6 र 7मा हामी नेपालमा हल भिजिट गर्छौँ र 8 तारिकको दिन चाहिँ सेप्टेम्बर 8मा सन्डे हामी दुबईका दर्शकलाई भेट्न आउनेछौँ रेड कार्पेटमा।
पलजीको व्यस्तता त भर्खरै दुबईबाट फेरि यहाँ भागदौड, अब फेरि के हो, अब फेरि के हो, के हो पलजी?
होइन, यस्तो अब त पुरै अब प्रमोसनमै हामी हिँडडुल गर्नुपर्छ। अब अरू कन्टेन्ट पनि आउँदैछ होइन, हाम्रो अब भोजपुरीसँग आउँदैछ, सोनी कक्करले गीत गाउनुभएको छ, त्यसमा हाम्रो पूर्व मिस नेपाल निकिता चण्डकजीको एकदमै राम्रो डान्स, राम्रो एक्सप्रेसन, राम्रो काम छ। निकिता चण्डकजीलाई पनि यहीँदेखि नै बधाई भन्न चाहन्छु र thank you so much हाम्रो टिममा चाहिँ जोडिनु भएकोमा। तपाईँसँग हामीले काम गर्न पाउँदा एकदमै खुसी लाग्यो निकिताजी। अनि र त्यहाँको लोकल वासीहरूको पनि डान्स छ होइन, स्थानीय हाम्रो त्यहाँको हरिवन अनि लालबन्दीका होइन, त्यहाँको डान्सरहरू हाम्रो धरानदेखि आउनुभएको छ डान्सरहरू, विराटनगरदेखि आउनुभएको छ, वीरगन्जदेखि आउनुभएको छ, सम्पूर्ण डान्सरलाई हामीले चाहिँ बोलाएर डान्स गराउँछौँ त्यो गीतमा। अब छिट्टै आउँछ होला होइन, अब यहाँ उहाँलाई सोध्नुपर्छ कहिले आउँछ भनेर।
होइन, अब होइन, फर्स्टमा चाहिँ पल र पूजालाई आइडेन्टिफाई गर्ने भनेकै लभ सङ हो यो चाहिँ।
ओ
अब नेक्स्ट चाहिँ लभ सङ आउँछ, त्यसपछि आइटम सङ आउँछ।
ओके, लभ सङ आउँछ।
लभ सङ आउनु पऱ्यो नि होइन पहिला।
अनि लभ सङ आयो भने त पल पूजै हुँदैन त्यो त।
लभ सङ पनि अब लभ सङको बिटिएस पनि टिकटकहरू रिल्समा एकदमै आइरहेछ होइन, त्यसलाई पनि धेरै माया दिनुभएको छ।
हजुर, अब गीत आएपछि त झन् के हुन्छ र, आएन।
नर्मल अडियन्सको टिकटकमा पनि हेर्छु मैले 20-30 हजार लाइक्सहरू आइरहेको थियो कि, अनि त्यो गीतलाई पनि मन पराउनु भएको छ।
हजुर हजुर हजुर,
त्यही गीत चाहिँ अब छिट्टै यही हप्ता आउँदैछ।
ओके। आज पलजीको लुक्सको बारेमा थोरै कुरा गरौँ। मलाई लुक्सको बारेमा कुरा गर्न मन लाग्यो कि पलजी, हुन त पलजीले हरेक दिन डिफ्रेन्ट डिफ्रेन्ट लुक्स ल्याउनुहुन्छ। ए वा,
घरि पनि
थोरै लुक्सको बारेमा कुरा गरौँ न पलजी।
कि त दर्शक हाँस्दै हुनुहुन्छ, मेरो कुरा सुनेर सबसे इन्जोय गर्ने तपाईँ। हजुर
यो तपाईँको कानको झुम्कादेखि लिएर यो घाँटीको,
हजुर, यस्तो कुण्डल, यो चाहिँ कान्छाले नै युज गर्ने कुण्डल हो कान्छाको लागि।
हजुर,
अनि कान्छाको अरू प्रप्सहरू त मैले लाउनु पाएन, तर हल्का हेर्दा चाहिँ कान्छा कान्छा देखोस् भनेर
कान्छा जस्तो त्यो भाइब्स चाहिँ अलिअलि आउँदो रहेछ।
त्यो भाइब्सहरूको लागि मात्रै अलिकति मिहिनेत गरे हो। त्यो कान्छाको लुक्स यस्तै एग्रेसन पनि अलिक एग्रेसिभ त भएको थिएन म, तर हेर्दा त्यो कान्छाको लुक्सले गर्दाखेरि चाहिँ अलिकति एग्रेसिभ देखिरहेको थियो अघि पनि प्रेस मिटमा।
यो लुक्स होइन कान्छाको भाइब्सको लागि। त्यही त, त्यही भएर किन अलि एग्रेसिभ एज अ पलजी भनेको कान्छाको क्यारेक्टरमा उत्रेर होइन।
होइन, एक्ज्याक्टली त्यही नै हो, कान्छाको क्यारेक्टर नै त्यस्तो छ कि कान्छा देख्ने बित्तिकै मलाई हामी सबैलाई एनर्जी आउँछ क्या। फिल्ममा पनि हामीले मेरो अडियन्सहरू के हाम्रो अडियन्स बनाउँछ, टेक्निसियन टिम साथीहरू होइन, हाम्रो मेकअपको हेयरको दिदीहरू दाईहरू, अनि प्रत्येक हाम्रो त्यो कान्छाले बोल्ने डायलगहरूमा प्रत्येक पटक चाहिँ त्यहाँ ताली पेट्नुहुन्थ्यो उहाँहरूले के, ओ हुटिङ आउँथ्यो।
हजुर हजुर।
अनि एकछिन यहाँ टेक ओके भएको छैन, हुटिङ नगर्नु भन्थ्यो कि अरू हाम्रो डाइरेक्टर साहबहरूले। त्यो टाइपको चिजहरू छ होइन। त्यो फाइट गर्दा पनि एक्सन गर्दा पनि हुटिङ आउने भित्रैबाट होइन, हाम्रो टेक्निसियन साथीहरूको मुखबाट चाहिँ हुटिङ आउने होइन, त्यो भएको छ। सायद त्यो फिल्ममा पनि अब आउँछ, दर्शकले गर्नुहुन्छ हुटिङ भन्न चाहन्छु।
यता पूजाजीलाई त अघि नै भनेको आज हो ग्रिन कलरकोमा पलजीले याद गर्नुभएको भएन फर्स्टमा आउँदाखेरि उहाँलाई आज कस्तो देखिरहेको?
मैले नचिने हो कि, मैले पूजा खै पूजा खै त्यही नजिक पूजा रहेछ होइन।
ए पूजाजीलाई नचिन्नु?
पूजा यस्तो घोप्टो परेर बसिरहेको थिएँ होइन, म सुदर्शन दाईलाई चाहिँ पूजा खै भनेको त यहीँ छ नि होइन, ए पूजा भनेको वैद्य नै ठ्याक्कै वैद्य,
साँच्ची हो?
आज म त्यो क्यारेक्टरमै भएर
आज वैद्य क्यारेक्टर हो यो चाहिँ, ठ्याक्कै वैद्य नै देखिरहेको छु उसलाई मैले।
त्यही भएर कस्तो एकदम
यहाँ हेर न, राम र सीता, ए के अरे कृष्ण र राधा।
ओ ओके नाइस है, कस्तो राम्रो यार, नोटिस नगरेँ मैले।
ए वाउ राधाको आज त्यही भएर क्यारेक्टरमा आएको भएर नै एकदमै धेरै राम्रो देखिरहेछ तपाईँहरूलाई र यो जोडीलाई त अभियसली राम्रो देखिहाल्छ। त्यही माथि स्वर्गकी परी जस्तो त त्यो गीतको कुरामा अघि पल दाईको जुन एक्सप्रेसन थियो, तपाईँको चाहिँ प्यारी के पूजा चाहिँ प्यारी लाइक परी टाइप सुर्र उडेर तल झरे कि होइन, अनि त्यो आफैलाई हेर्दा चाहिँ कस्तो फिल भइरहेछ?
होइन, रमाइलो लागेको थियो, किनभने जहिले पनि हामी अरूलाई हेरिरहेको थियौँ, यस्तै यस्तै खालको आफ्नो भइदिए नि हुन्थ्यो जस्तो फिल हुन्थ्यो नि त।
राइट, म त सुटिङमै उसलाई चाहिँ त्यो हाम्रो त्यो के अरे उडेर ट्याक्कै तल आउँदाखेरि चाहिँ सुटिङमा हेरे हेरे भएको थियो कि, त्यो महारानी होइन महारानी फिल भएको थियो क्या मलाई पनि हेर्दाखेरि।
कति
पुरै महारानी आउनुभयो जस्तो हुन्छ नि, त्यस्तो राम्रो देखाएको थियो उसलाई। उसले राम्रो पनि गरिरहेको छ फेरि गीतमा, क्या कस्तो राम्रो उसको पार्ट आउँदा क्या मजा आउँछ।
Okay, thank you so much तपाईँहरूलाई र धेरै धेरै शुभकामना। ओभियसली टिजरले यति धेरै माया पाइसकेको छ र अब ट्रेलरले त ओभियसली एक घन्टामै यति धेरै माया पाइसकेको छ, मान्छेहरू दर्शकहरू एकदम धेरै आतुर हुनुहुन्छ कहिले भदौ 21 आओस् र फिल्म हेर्ने भनेर नै। धेरै धेरै शुभकामना। ओभियसली पल शाह र पूजा शर्माको जोडी आइसकेपछि यसै बम्पर भइहाल्छ, हिट भइहाल्छ, सुपर हिट भइहाल्छ। शुभकामना।
Thank you so much, धन्यवाद धन्यवाद। भदौ 21 गते
Thank you so much. अनि के सरी मजाको टिभीलाई पनि यति धेरै साथ र माया, हाम्रो रामायणको हरेक क्लिप्सलाई, हरेक भिडियोहरू तपाईँले बनाइरहनु भएको छ, यसरी नै गरिदिनु होला। भदौ 21सम्म अडियन्समा अझै यसरी नै माया दर्शाइदिनु होला भन्न चाहन्छु। त्यही नै।
धेरै माया पनि।
मजाको टिभीको युट्युब च्यानल र पेज, फेसबुक पेजलाई पनि सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र हाम्रो
यो भनेको बाबत हाम्रो झन् माया गर्नुहुन्छ।
किनभने यो इन्टरभ्यूको तल डिस्क्रिप्सनमा पनि हाम्रो यो ट्रेलरको लिङ्क छँदैछ, हेर्नुहोला। अनि नहेरेकोलाई चाहिँ छुटाउनु भएकोले हेर्नुहोला कस्तो लाग्छ। कान्छा, राघव र वैदेहीको काम कस्तो छ हेर्नुहोला।
लिङ्क हाल्यो भने
र बाँकी हाम्रो कालकादेखि लिएर हाम्रो दाईहरू, सम्पूर्ण दाईहरूको काम कस्तो छ हेर्नुहोला। Thank you.
Okay, thank you.
Okay.